सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा अब हाम्रो रणनीति कस्तो किसिमको भइराखेको छ, अब कुन कुन कुराहरूलाई हामीले ध्यान दिएर अघि बढ्ने, साथै बजारमा के कुराहरूले प्रभाव पारिराखेको छ हामीले आज बिहानको भिडियोमा चर्चा गरेका थियौँ भने आजको यस भिडियोमा बजारको समग्र चर्चा गर्नुका साथसाथै अबको दिनको हाम्रो रणनीति, त्यसै गरेर अब हामीले कुन कुन स्टकहरू वाच लिस्टमा राख्ने ती स्टकहरूको बारेमा समेत चर्चा गर्नेछौँ र सेक्टर रोटेसन जुन भइराखेको छ, हामीले सेक्टर रोटेसन देखिराखेका छौँ, अबको सेक्टर कुन चल्न सक्छ सो सम्बन्धी पनि आजको यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। र आज कम्तीमा पनि 2 अङ्कभन्दा बढीले ओपनिङ गरेको नेप्से, त्यसपछि भने राम्रो किसिमको 12 बजेसम्म र्याली लिएको थियो। त्यसपछि भने नेप्सेले निरन्तर रूपमा गिरावटलाई कन्टिन्यू गर्दै अन्तिममा 2595.96मा के भएको छ भन्दा क्लोजिङ गरेको छ। र आजको यस बजारमा 124वटा स्टकहरूले कमाउँदाखेरि घट्नेमा 108वटा स्टकहरू रहेका छन्। 10वटा स्टकहरू अनचेन्ज रहन पुगे अथवा गुमाउन अथवा कमाउन यी 10 कम्पनीहरूले सकेनन् भन्दाखेरि सर्वाधिक बढी कमाउनेमा डोल्टी 10%, एसएमएचएल, बिएचपिएल, एसजिएससी र केकेएससीले लगभग राम्रो किसिमको गेनका साथ वृद्धि गरेका छन्। र सबैभन्दा बढी गुमाउनेमा न्यादी परेको छ, लगातार तेस्रो नेगेटिभ सर्किटको नजिक रहेको छ। पिएफएलले राम्रो किसिमको हामीले अस्ति नै चर्चा गरेका थियौँ र आजको न्युज आएको थियो मर्जर सम्बन्धी, ब्याङ्कसँग मर्जरमा जाँदैछ भन्ने, त्यो कारणले घटिराखेको छ। जेएफएल खेलाडीहरूले घटाइराखेका छन्। एनएफएस 7%, एनएलबी पनि राम्रो किसिमले घटेको छ भन्दाखेरि अब हाम्रो के हुन्छ भन्दाखेरि टार्गेटमा घटेका स्टकहरूलाई हेर्ने, यी स्टकलाई छोड्ने खेलाडीले छोडिसकेका छन्। र यहाँ आज सबैभन्दा बढी भोल्युमको टर्नओभरको कुरा गर्दाखेरि एनआरएमले लगभग 32.5 करोड, एसएमएचएलले 30 करोडभन्दा बढी, सिन्धुले लगभग 20 करोडको नजिक कारोबार गरेको छ। त्यसै गरेर पिएचसीएलले 18 करोडको कारोबार गर्दा आरपिएलले लगभग 18 करोडको नै आज कारोबार भएको छ। त्यसै गरेर सर्वाधिक भोल्युमको कुरा गर्दाखेरि पिएचसीएलले 3,05,421, त्यसै गरेर आरएचपिएलले लगभग 3 लाख, एनआरएनले 2,75,000, पिएफएलले 2,34,000, एनजिपिएलले 2,32,338 किताको कारोबार भएको हामीले देखेका छौँ। र सबैभन्दा बढी कारोबार हुनेमा एनएफएस, पिएफएल, जेएफएल, पिएसएल र एनआरएन परेका छन्। र अब के हुँदैछ भन्दाखेरि यो सेक्टरबाट खेलाडीहरू निस्किराखेको हामीले देखिराखेका छौँ है। त्यसै गरेर सबैभन्दा बढी कारोबार नम्बर किता सङ्ख्यामा बढी पटक भन्दाखेरि 2200 पटक एनएफएसको र अन्यको लगभग 1000भन्दा माथि नै कारोबार भएको हामीले देखेका छौँ। भोल्युम आज 5 अर्ब 82 करोड 49 लाख 4,134 रुपियाँको आज नेप्सेमा कारोबार भएको छ। सबैभन्दा आज सेयरको कुरा गर्दाखेरि 10,07,000 एकाइ दाइ सको हजार 10 लाख 10 लाख करोड 1 करोड 74 लाख 5400 किता बराबरको के भएको छ भन्दाखेरि कारोबार भएको छ है। 1,07,45,727 किताको आज कारोबार भएको छ। अब जाउँ हामी टेक्निकल चार्टबाट के देखिँदैछ त, नेप्से अब कहाँसम्म पुग्न सक्छ, अबको रणनीति के के बन्न सक्छ, बजारमा प्रभाव पारेका राखेका न्युजहरू के के रहेका छन्, सो सम्बन्धी हामी चर्चा अवश्य पनि गर्नेछौँ। र यो हामीले हिजो पनि चर्चा गरेका थियौँ, अमेरिकन डलरले के गरिराखेको छ, नयाँ कीर्तिमानहरू उचाइहरू हासिल गरिराखेको छ, त्यसले गर्दा पनि मार्केटलाई प्रभाव पारिराखेको भन्ने हामीले देखिराखेका छौँ। र मार्केटमा सबै कुराहरू पोजिटिभ हुँदा पनि त्यो डलरको भाउले गर्दाखेरि के हुँदैछ भन्दाखेरि विदेशी सञ्चित बढे पनि खर्च पनि त्यति नै बढिराखेको कारणले गर्दाखेरि आम्दानी इक्वल टु खर्च बराबर भन्दा बढी नै भन्नुपर्छ भइराखेको छ। त्यो कारण पनि एक घट्ने कारणमध्ये प्रमुख कारण रहेको छ। सरकारको अस्तव्यस्तता, कुनै पनि प्लानिङ नहुनु पनि नेपालका लागि दुर्भाग्य बनिराखेको छ। सेयर मार्केटमा सबै पोजिटिभ, ब्याजदर घट्दा, लिक्विडिटी बढ्दा पनि बजार बढ्न सकिराखेको छैन। र अबको कुरा गरौँ नेप्सेमा यो मेन पोइन्ट रहेको छ, लगभग 2600को रेन्ज भनेको निकै नै महत्त्वपूर्ण। यो तोडेर माथि जान्छ भनेदेखि हामीले यात्रा भनेको 2660 र त्यसपछिको यात्रा हामीले 2730 र 2800सम्मको यात्रालाई कन्टिन्यू नेप्सेले गर्न सक्ने हामीले देखिराखेका छौँ। यी टार्गेटहरू हजुरले पनि मजाले के गर्न सक्नुहुन्छ, विदिन एक महिनाभित्र पनि यो 1 देखि 2 महिनाभित्र यो एरियामा हामीले देख्न सक्छौँ। एमएसिडी र आरएसआईबाट केही अहिले पोजिटिभ हुने अवस्था रहेको छैन। आरएसआई भने निकै नै घटेर त्यसपछि अब बढिराखेको छ। कस्तो किसिमको वृद्धि गर्छ, आज इन्डिसिजन टाइपको क्यान्डल बनेको छ है, यहाँ हेर्न सकिन्छ। र यो रेन्जमा फसिराखेको हामीले देखिराखेका छौँ। भोल्युमले भने खासै किसिमको साथ दिन सकेन, केही घटेको छ। सुरुवाती प्रहरमा राम्रो भोल्युम जनरेट भएको थियो। त्यसपछि एमएससिडीबाट पनि अहिले सेल सिग्नल नआए पनि केही घटिराखेको जस्तो मार्केटले देखाइराखेको छ है। र तल घटिआएमा कति सपोर्ट भन्दाखेरि हाम्रो सपोर्ट यो रेन्ज हाम्रो सपोर्ट रहेको छ 2560 देखि 2540 को रेन्ज भनेको सपोर्ट रेन्ज रहेको छ। यो एरियामा मार्केट केही समय खेलेर त्यसपछि माथि नै जाने हामीले देखिराखेका छौँ। र यसलाई विकलीमा हेर्दाखेरि विकलीमा कस्तो किसिमको देखिराखेको छ एकचोटि यो पनि हेरौँ। र विकलीले पनि हामीलाई के गर्छ भन्दाखेरि समग्रमा बजार यो हप्ता के भयो त अघिल्लो हप्ता त्यो पनि हेरौँ त। र मार्केटले के गरिराखेको छ भन्दाखेरि हाई क्रिएट गरेर एकैछिन यो हटाएर यहाँ हेर्न सक्नुहुन्छ मार्केट के गर्दैछ भन्दा लो बिन्दुबाट अब यसरी बढिराखेको जस्तो देखाइराखेको छ। र मेन भनेको यो 2600 को रेन्जलाई तोड्ने प्रयास यसले मजाले गरिराखेको छ। अहिले बजार भनेको 2591 रेन्ज र 2600 को एरियामा यहाँ मन्थलीमा 2640 को यसको रेजिस्टेन्स रहेको छ। र यो एरिया तोडिन्छ भनेदेखि त्यसपछि हाम्रो टार्गेट भनेको 2700 देखि 2800 सम्मको यहाँ टार्गेट बनिराखेको छ है मन्थलीमा पनि। र मन्थलीमा पनि लगातार सेलिङ हाबी नै रहेको छ। यहाँदेखि राम्रो बढ्ने प्रयास गर्छ भनेदेखि केही हामीले पोजिटिभ हुन सक्छौँ, होइन भनेदेखि जुन विकली रूपमा हामीले के गर्नुपर्छ 50 को लेभलमा आएर कस्तो किसिमको यहाँ रियाक्सन गर्छ यसलाई पनि हेर्नुपर्छ। र एमएससिडी लगातार घटिराखेको छ, कुन एरियादेखि अब बाइङ आउँछ त्यो भने हेर्नुपर्ने जरुरी रहेको छ। र लामो किसिमको यहाँ हेर्दाखेरि जसरी यो गिरावट भएको थियो त्यसपछि यो तल गएर नै के गरिराखेको छ भन्दाखेरि बाइङ मोमेन्ट दिएको थियो भन्दाखेरि यसमा पनि केही तल नै आएर त्यसपछि बाइका लागि अपर्च्युनिटी आउने हामीले देखिराखेका छौँ। त्यसकारण अझै पनि यो महिना इन्डिसिजन जस्तै क्यान्डल बन्न सक्ने सम्भावना उच्च रहेको छ। यो एरियामा खेलेर नै मार्केटले क्लोजिङ यो मन्थमा लिन सक्छ। मन्थली रूपमा पनि एकैचोटि हेरौँ, इम्पोर्टेन्ट भनेको महिनामा के गरिराखेको छ त मार्केटले भन्दाखेरि महिनामा ट्याक्कै यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर अघि बढिराखेको छ। लगभग आज ट्याक्कै यो लाइनमा यो जुन तलदेखि हामीले खिचेको लाइन रहेको छ त्यसैमा क्लोजिङ गरेको छ भन्दाखेरि अबको हाम्रो टार्गेट के हुनेछ भन्दाखेरि 2600, 2500 यो एरियासम्म हामी हेर्न सक्छौँ। 2550 देखि 2545 रेन्जसम्म हामीले वेट गर्न सक्छौँ। र मार्केट हामीले कुरा गरिराखेका छौँ घट्नको लागि लगभग 2300 सम्मको हामीलाई अझै पनि रेन्ज रहेको छ। र यसको यो जुन बुलिस क्यान्डलको 50% को कुरा गर्ने हो भनेदेखि लगभग 2300 देखि 2390 देखि 2400 रेन्जसम्म मार्केट घटेर रिटेस्ट हुने सम्भावना निकै नै हुने गर्दछ। बुलिस मार्केट भए पनि के हुन्छ भन्दाखेरि यो घटेर त्यसपछि माथि जान्छ भनेदेखि हेल्दी रूपमा माथि गएको हामीले मान्न सक्छौँ। र लगालग बढेको मार्केटमा कहिले पनि के हुन्छ भन्दा स्टेबल त्यो मार्केट रहँदैन। र अहिलेको जुन मन्थली रूपमा कुरा गर्दाखेरि निकै नै पोजिटिभ रहेका छौँ, एकदमै मन्थली रूपमा पोजिटिभ, विकली रूपमा केही नेगेटिभ, त्यसै गरेर डेली रूपमा पनि हामीले पोजिटिभ नै केही देखिराखेका छौँ है। डेली रूपमा हेर्दाखेरि के हुँदैछ भन्दाखेरि भोल्युमले साथ दिइराखेको छ र यो मिडल ब्यान्ड तोडिन्छ भनेदेखि त्यसपछि लामो र्यालीहरू हामीले देख्नेछौँ है। यो एरिया तोडिन्छ भनेदेखि कति 2660 को रेन्ज तोड है, यो कति भने मैले 2609 को रेन्ज तोडिन्छ भनेदेखि त्यसपछि र्यालीहरू राम्रो आउन सक्छ र टार्गेटको रूपमा हामी बताइसके 2660 सम्म रहनेछ। र अब जाउँ स्टक वाइज कुन कुन स्टकहरूको के के रहेको छ र बिजिडब्ल्युटीलाई हेरौँ। हामीले पहिलेदेखि वाच लिस्टमा राखिराखेको स्टक हो, आज राम्रो किसिमको वृद्धि र हाम्रो टार्गेट पुरा गरिसकेको छ भन्दाखेरि पहिलो टार्गेट मिट भयो, यहाँनिर सेल गर्ने अपर्च्युनिटी हामीलाई दिइसकेको छ एउटा सेलिङ। दोस्रो भनेको अल टाइम हाई चुम्नको लागि यसले स्टकले अघि बढिराखेको जस्तो देखिराखेको छ, यहाँ हेर्न सकिन्छ। अब यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि हामीले अल टाइम हाईलाई नै टार्गेट मान्नेछौँ र भोल्युम एमएसिडी आरएसआईले एकदमै पोजिटिभ रूपमा एग्रेसिभ रूपमा अघि बढिराखेको पनि यहाँ देख्न सकिन्छ है। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, जुन मान्डु रहेको छ। मान्डुमा पनि केही पोजिटिभ हुन सक्ने सिनेरियोहरू क्रिएट गरिराखेको छ। ट्याक्कै आज भोल्युमले के गरेको दिएको छ भन्दाखेरि हामीले मिडल ब्यान्डलाई हेरिराखेका थियौँ त आज मिडल ब्यान्डलाई तोडेर के गरिदिएको छ, माथि सस्टेन भएको छ भन्दाखेरि अब हाम्रो टार्गेट 953 सम्मको पहिलो टार्गेट लिनेछौँ। छोटो छोटो टार्गेटहरूलाई हेरेर अघि बढ्नुपर्ने जरुरी रहेको छ। त्यसपछिको टार्गेट हाम्रो 988 देखि 1000 सम्मको यो एरियामा हामीले टार्गेट लिन सक्छौँ। यो एरियासम्म हाम्रो टार्गेट हुनेछ। अहिलेको लागि बाइङ यो एरियामा नै हामीले बाइका लागि हजुरलाई प्रिफर गरेका थियौँ र राम्रो किसिमको र्यालीहरू दिइराखेको छ। त्यसै गरेर हेरौँ एचआरएललाई हेरौँ त एचआरएलले पनि राम्रो किसिमको मुभमेन्टहरू आज एकैचोटि राम्रो किसिमको र्याली यहाँ हामीले दिएको देखेका थियौँ। यो ट्रेन लाइनलाई के गरिराखेको छ, रेस्पेक्ट गर्दैछ भन्दाखेरि अबको हाम्रो जुन यो 800को एरिया कटेर माथि नै सस्टेन हुन्छ भनेदेखि त्यसपछि साप मुभहरू आउन सक्छ। 838को पहिलो टार्गेट, त्यसपछिको टार्गेट लगभग 880तिरको हामीले देखिराखेका छौँ। एनआरआइसीलाई हेर्नेछौँ। नेपाल रिइन्सुरेन्सको कुरा गर्दाखेरि ट्याक्कै सपोर्टदेखि बढिराखेको छ। हामीले यसलाई लगभग कुन एरिया भन्दाखेरि 700देखि 720को एरियामा बाइका लागि प्रिफर गरेका थियौँ र यो लगालग बढिराखेको छ। पहिलो टार्गेट मिट गरेको छ भन्दाखेरि अबको हाम्रो टार्गेट भनेको 818सम्मको हामी टार्गेट लिनेछौँ। सबै कुरामा यसमा के छ, पोजिटिभ हिस्टोग्राम पनि राम्रो किसिमको बढिराखेको छ। यहाँ पनि के गर्छौँ भन्दाखेरि बुलिस किसिमको कन्फर्मेसन दिइसकेको छ भन्दाखेरि यसलाई डेली विकलीमा पनि हेरौँ, निकै नै पोजिटिभ हुन सक्ने एरियामा रहेको छ र यो एरिया ट्याक्कै हेर्नु होला ट्रेन लाइनमा गरेको छ र यो टार्गेट है 780लाई तोडेर जान्छ भनेदेखि त्यसपछि 840सम्मको हामीले टार्गेट लिन सक्छौँ र विकलीमा पनि राम्रो किसिमको के हुँदैछ, बाइङ सिग्नल जनरेट भइराखेको छ भनेदेखि अब र्याली नजिकै रहेको हामीले देखिराखेका छौँ एनआरआइसीमा पनि। त्यसै गरेर पिएमएलआईलाई हेरौँ। महालक्ष्मी लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि हामी डेलीमा हेर्नेछौँ र लगभग बाइङ एरिया भनेको यो एरिया 540सम्म पनि आउँछ भनेदेखि बाई गर्ने, त्योभन्दा तल यो एरिया भनेको निकै नै राम्रो बाइङका लागि हामीले हेरेका थियौँ र यो पहिले पनि हामीले यो एरियामा बाई गरेर यो एरिया टपमा नै हामीले बेचेर यसबाट निस्किसकेको जानकारी गराएका थियौँ भने अबको बाइङ यो घटेर आउँछ भनेदेखि मजाले यो एरियामा बाई गर्ने, त्यसपछिको टार्गेट भनेको हाम्रो लगभग 600सम्मको टार्गेट यसमा मजाले हिट गर्नेछ। र अर्को हेरौँ आरएनएलआईलाई हेरौँ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि यो के गरेको छ भन्दाखेरि हामीले हिजो पनि बताएका थियौँ यो एरिया भनेको बाई रेन्ज मजाले आज पनि लगभग बाई रेन्ज 502सम्म पुगेको थियो र क्लोजिङ दिएको छ 511मा भन्दाखेरि आज पनि बाई डे हामीले मनायौँ र अबको टार्गेट यो एरिया 523, त्यसपछिको टार्गेट 550को टार्गेट यसमा रहेको छ। सिएलआईको कुरा गर्दाखेरि लगातार यो मैले पहिलेदेखि नै हजुरलाई बताइराखेको के गरिराखेको छ, लगातार ग्रिन क्यान्डलहरू फर्मेसन गर्दै यो एरियालाई रेस्पेक्ट गरेर अघि बढिराखेको छ। पहिलो टार्गेट यो नै हुनेछ, हायर हाई नै हाम्रो टार्गेटको रूपमा रहेको छ। यसलाई मजाले अब्जर्भ गर्नुहोला, पुरै बुलिसमय यो के रहेको छ, स्टक रहेको छ र यसमा र्याली आउन अब केही बाँकी रहेको छ र अल टाइम हाई बिट गर्ने हामीले देखिराखेका छौँ। एनएलआइसीलाई पनि एकैचोटि छोटो हेर्नेछौँ र आज ट्याक्कै सपोर्टमा चाहिँ हिजो पनि सपोर्टमा आज पनि सपोर्टमा 800सम्म भनेको राम्रो बाई हुनेछ। बोनस यसले क्यास पनि घोषणा गरिसकेको छ। त्यसै गरेर हेरौँ एनडब्लुसिएल वाच लिस्टमा राख्नु होला है। एनडब्लुसिएल यी स्टकहरू मैले जति पनि दिइराखेको छु सबै वाच लिस्टहरू रहेका छन्। हजुरले अन्य इन्डिकेटरहरू पनि प्रयोग गरेर के गर्ने हजुरले हेर्न सक्नु। ट्याक्कै के भएर रहेछ यो एरियादेखि के गरेको छ भन्दाखेरि यसले ट्रेन लाइनले यो एरियामा ट्याक्कै माथि नै क्लोजिङ गरेको छ भन्दाखेरि यो ट्याक्कै आज 962 यो आफ्नो मिडल ब्यान्डलाई तोड्ने प्रयास गरिराखेको छ भन्दाखेरि यसको हामीले बाइङ यो एरिया बताइराखेका छौँ। योभन्दा पनि तल आउँछ भने बेस्ट बाइङ बताएका थियौँ। यो एरियासम्म पनि 900सम्म पनि मिल्छ भनेदेखि मजाले कित्ता थप्दै अगाडि बढ्ने हामीले रणनीति लिएका छौँ र यो नतोडिन्जेलसम्म बाई गर्ने, तोडिएपछि के गर्ने होल्ड गरेर हामीले टार्गेट 1127सम्म लिइराखेका छौँ। त्यसै गरेर र निकालाई हेर्दाखेरि निकाको के भइराखेको छ भन्दाखेरि एनआइसी एसियाको कुरा गर्दाखेरि ट्याक्कै सपोर्टदेखि बढेको छ। पहिलो बाइङ हाम्रो कम्प्लिट भएको छ आज लगभग बाइका लागि जुन हेरिराखेका थियौँ पहिलो बाइङ, त्यसपछिको अब भनेको 340सम्म आउँदाखेरि बाइका लागि हेर्ने र एमएससिडीमा केही सेल सिग्नल आउनु जस्तो लागिराखेको छ, आइसकेको छैन। यता हामीले आरएसआईबाट हेर्दाखेरि यो ट्याक्कै हामीले यो एरिया हिजो ड्रप गरेका थियौँ, यो एरियामा सपोर्ट लिएको छ भन्दाखेरि अब के हुनसक्छ कि केही पुल ब्याक यसले लगभग 10-15 अङ्कको पुल ब्याकहरू गर्न सक्छ र यो एरियासम्म 390सम्म फेरि पुग्न सक्ने सम्भावना रहेको छ। यो एरियामा बाई गरेर त्यहाँ सेल गर्दा 20 अङ्कको प्रफिट हामीले जनरेट गर्न सक्छौँ। त्यसै गरेर केबिएललाई हेरौँ, बाइङ रेन्जमा आइराखेको ट्याक्कै आज पनि बाइङ रेन्जमा नै रहेको छ र यसमा हजुरले पोजिसन लिन सक्ने अवस्थामा यो के भएको छ भन्दाखेरि सपोर्टमा आएर बसिराखेको छ मजाले। यो एरियामा 207को एरियामा बाई गर्ने, 200 पहिलो टार्गेट 213को, त्यसपछि टार्गेट 220सम्मको हामीले मजाले टार्गेट लिएर यसमा बस्न सकिन्छ है।
अहिले के गरिराखेको छ भन्दा लगालग घटिराखेको छ। यो एरिया जुन दिन ब्रेकआउट हुन्छ त्यसपछि लामो र्यालीहरू लगभग 230सम्म हामीले टार्गेटको रूपमा सेट गरिदिन्छौँ। यो एरियामा टार्गेट रहनेछ। र अन्य स्टक पनि हेरौँ, सिएचएल हेरौँ, Chandragiri hydro power, Myagdi hydro power है, चन्द्रागिरी स्याङ्दीले के गरिराखेको छ, हायर हाई क्रिएट गरेर यो एरियामा सस्टेन भइराखेको छ भन्दाखेरि अब हाम्रो बाइङ रेन्ज भनेको यो ट्याक्कै मिडल ब्यान्डलाई नतोडुन्जेलसम्म यहाँमा हामीले होल्ड गरेर त्यसपछि टार्गेट भनेको यो अल टाइम हाई 440सम्म पुग्नेछ। मजाले हाइड्रो पावरको पालो आइराखेको छ, खेलाडीहरू पसिराखेका छन् भन्दाखेरि हाइड्रो पावरमा खेलाडीहरू लागिराखेका छन्, मजाले यसलाई पनि हेर्न सकिन्छ है। त्यसै गरेर अर्को एसपिएचएललाई मोस्ट वाच लिस्टमा हजुरले अहिले बाई गरेर पछि thank युका लागि पनि भन्न सक्नुहुनेछ। र यो बाइङ रेन्जमा आइराखेको स्टकमध्ये एउटा रहेको छ, जुनसुकै यो स्थानमा 700 भन्दा माथि जहाँ पनि 700 800को 810 15को बिचमा 750 भन्दा माथि मजाले बाई मिल्छ भने कि मजाले बाई गर्ने। एमसिएचएलको बारेमा पनि चर्चा गरेका थियौँ। ट्याक्कै आज के गर्यो, सपोर्टदेखि बाउन्स ब्याक भएको छ भन्दाखेरि भोल्युमको पनि साथ मिलेको छ, राम्रो किसिमको गेन। पहिलो टार्गेट यो 665 र त्यसपछि हामीले माथि 710सम्मको टार्गेट यहाँ सेट गरेर राखेका छौँ। हजुरले पनि यसलाई हेर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को हेरौँ हामीले सिजिएसलाई हेरौँ। चन्द्रागिरी हिल्स लिमिटेडको कुरा गर्दाखेरि ट्याक्कै बाइङ रेन्जमा प्रवेश गरेको छ यो स्टक। अब के भइराखेको छ, लगातार घटेर मिडल ब्यान्डभन्दा पनि तल आइसकेको छ भन्दाखेरि आज लगभग आफ्नो जुन मिडल ब्यान्डलाई टच गरेर फेरि तल लोवर ल्यान्ड ब्यान्डमा आइसकेको छ भन्दा अब हामीले बाइका लागि यो एरिया हेर्ने है, यो सपोर्टलाई पनि तोडेर तल आएको छ भन्दा लगभग 840तिर राम्रो बाई हुने, 840 भन्दा पनि माथि 850सम्मको राम्रो बाई हुने हामीले देखिराखेका छौँ। यसलाई निकै नै वाच लिस्टमा 800 त्यो रेन्जमा आउँदा बाईका लागि हामीले हेर्न सक्छौँ र 922सम्मको टार्गेट लिन सक्छ। एमएससिडी र आरएसआईबाट केही नेगेटिभ रहेको छ भन्दा यो एरियादेखि केही राम्रो मुभहरू दिन सक्छ। एनटिसीलाई हेरौँ, एनटिसी पनि ट्याक्कै सपोर्ट अब घटिराखेको छ, तल पाइन्छ भने मजाले उठाउने, बिस्तारै बिस्तारै थप्ने। यो एरियादेखि अब एक पुल ब्याक मजाले दिन्छ यसले। यो एरिया कति पुगिसकेको छ, 22को एरियामा एमएससिडी आरएसआई पुगिसकेको छ र एउटा पुल ब्याक दिनेछ। त्यो एरियामा हजुरले फसेका साथीहरूले यो एरियासम्म 930 34सम्म बेच्न सक्नुहुन्छ। यसमा इन्ट्राडे पनि खेल्न सकिन्छ, तल आएको अवस्थामा बाई गर्ने, फेरि इन्ट्राडे हामीले हेर्न सकिन्छ। एचइआईलाई चर्चा गरौँ। हिमालयन एभरेस्टको कुरा गर्दाखेरि यो सपोर्टमा आउँदैछ, यो एरियामा हामीले केही पार्सली बाईका लागि हेर्ने, त्योभन्दा पनि तल आउँछ भनेदेखि लगभग 580को रेन्जमा बाईका लागि हेर्न सकिन्छ। त्यसै गरेर सलिको पनि हेरौँ। सलिको के भइराखेको छ भन्दा एकदमै सस्टेन भइराखेको छ यो एरियामा र पहिलो यो रेजिस्टेन्स रहेको छ, यो ब्रेकआउट हुन्छ भनेदेखि फेरि टार्गेट लगभग 800सम्मको हामीले टार्गेट लिनेछौँ। होइन, यो एरियाबाट तल खस्छ भनेदेखि फेरि बाइङ रेन्ज यो रहेको छ, राम्रो किसिमले होल्ड गरेर बसिराखेको छ भन्दाखेरि हामीले पनि वेट एन्ड सी, यो एरियाको ब्रेकआउट हुन्छ भने माथि नै सेलका लागि हेर्न सकिन्छ। अर्को स्टक हेरौँ हामी, एसजिआइसीको चर्चा गर्नेछौँ, सानीमा जिसिआई र ट्याक्कै यो ट्रेन्ड लाइनलाई फलो गरिराखेको छ। यसमा एन्ट्रीका लागि हिजो पनि बताएका थियौँ र टार्गेट भनेको पहिलो टार्गेट 700 छ, त्यसपछिको 736सम्म हामीले लिन सक्छौँ। श्वेत गङ्गालाई हेरौँ। श्वेत गङ्गा पनि राम्रो बढेको छ, अल टाइम हाई नजिक रहेको छ भन्दाखेरि यो एरियामा सस्टेन हुन्छ भनेदेखि फेरि इन्ट्रीका लागि माथिको हामीले पिभोटबाट टार्गेट हेर्नेछौँ कति हुँदैछ भन्दाखेरि R5सम्म 585सम्म हुनसक्छ। होइन भनेदेखि के हुन्छ भन्दाखेरि यसले अब यो घटेर अल टाइम हाई ब्रेक गरेपछि फेरि 480तर्फ आउन सक्ने सम्भावना प्रबल रहेको छ। र अर्को स्टक हामी हेर्नेछौँ एमएससिएललाई पनि हेरौँ। मोलुङ हाइड्रो पावरको कुरा गर्दाखेरि मोलुङले पनि के गर्दैछ, यो एरियामा ट्याक्कै सस्टेन भएको छ भन्दाखेरि अब योभन्दा माथि नै सस्टेन हुन्छ भनेदेखि त्यसपछिको टार्गेट हाम्रो पहिलो 582, त्यसपछिको भनेको अल टाइम हाई नै हाम्रो टार्गेट रहनेछ र यो ट्रेन्ड लाइनलाई मजाले रिस्पेक्ट गरेर अघि बढिराखेको कारणले गर्दा यो एरियासम्म आउँछ भनेर मजाले बाई गर्ने टार्गेट यो, त्यसपछिको टार्गेट भनेको 600 र अल टाइम हाईको टार्गेट कति छ, 600 कतिसम्म पुगेको थियो भन्दाखेरि यो 630सम्मको हाम्रो टार्गेट लिएर हामी अघि बढ्न सक्छौँ। त्यसै गरेर हेरौँ हामी न्यायदीलाई हेर्दाखेरि है, न्यायदी के गरिराखेको छ त लगातार रूपमा घटिराखेको छ भन्दाखेरि यस्तो स्टकमा मैले पहिले नै बताएको थिएँ लगातार तेस्रो एक दिन के गर्यो, सर्किट हान्यो, त्यसपछि घट्यो, फेरि राम्रो 7%को वृद्धि, फेरि घटिराखेको छ। खेलाडीहरूले मजाले डिस्ट्रिब्युट गरिराखेका छन् भनेर हिजो नै मैले जानकारी गराएको थिएँ। र यो स्टकमा मैले के भनेको थिएँ, 700सम्म पुग्न सक्छ, त्यसपछि के गर्छ भन्दाखेरि तल फल हुँदाखेरि एग्रेसिभ रूपमा बिस्तारै बिस्तारै डिस्ट्रिब्युट गर्नेछन् खेलाडीले, खेलाउँदै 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 सेल गर्नेछन् भन्दाखेरि अब एन्ट्रीका लागि हेर्ने भने एन्ट्री भनेको 480को रेन्जमा केही बाई गरेर हामीले 500 550सम्म पछि बेच्न सक्ने हिसाबले यसमा एन्ट्री गर्न सकिन्छ। त्यसै गरेर सिआइटीलाई हेरौँ, सिआइटी पनि ट्याक्कै मिडिल ब्यान्डभन्दा माथि नै रहेको छ र यो ब्रेकडाउन हुन्छ भने त्यसपछि आउने भनेको 1900तिर हो। अहिलेको लागि वेट एन्ड सीको अवस्थामा हामी रहनेछौँ। त्यसै गरेर बिबिसीलाई हेरौँ र बिबिसीको कुरा गर्दाखेरि ट्याक्कै यो ट्रेन लाइनलाई एकदमै के गर्दैछ भने रेस्पेक्ट गरेर तल गइराखेको छ भन्दाखेरि 5600सम्म सपोर्ट रहेको छ। यो एरियामा सपोर्ट छ भन्दाखेरि यो एरियामा छिट्टै नै लेटर एन्ड सुन पुगिराखेको छ, लगातार प्रत्येक दिन घटिराखेको छ भन्दाखेरि यसमा के हुन्छ भनेदेखि यो आफूलाई पनि तल तल लगिराखेको हामीले देखिराखेको छौँ। त्यसै गरेर बिएचपिएलमा अब सेलिङ है, बाराई हाइड्रो पावर भनेको फुल्ली सेलका लागि मजाले हेर्नु होला, 1040सम्म पुगिसकेको छ। अब अल टाइम आएपछि जहाँ पनि पुग्न सक्ने मैले पहिले जानकारी गराएको थिएँ र हामीले टार्गेटको रूपमा हेर्दाखेरि बढ्दाखेरि R3सम्म लगभग 1122सम्म, त्यसपछिको टार्गेट भनेको अल टाइम भनेको 1300सम्म पुग्न सक्छ र खेलाडीहरूबाट अपरेटेड भएको कारणले गर्दाखेरि जहाँ पनि पुग्छ। जेएफएललाई हेरौँ, जानकी फाइनान्स र यो स्टकहरूमा मैले के भनेको थिएँ भने माथि नै सेल गर्नुहोला, खेलाडीहरूले यो एरियामा डिस्ट्रिब्युट गरिराखेका छन्। एमएफआई र आरएसआई अपोजिट चलिराखेको थियो र हामीले त्यो एरियामा नै सेलका लागि बताइसकेका थियौँ। यो एरिया भनेको सेलका लागि। अब भनेको अझै पनि निस्किनुहुन्छ भने निस्किन सक्नुहुन्छ, किन भन्दाखेरि अझै पनि घट्ने स्थान निकै नै छ है यो स्टकमा। लगभग 400को रेन्जमा यसले 400देखि 500को रेन्जमा अझै पनि घटेर आउनेछ र खेलाडीहरूले दिपेन्द्र अग्रवाल लगायतले के एनएफएस हामीले के गरिसक्यौँ, फाइनेन्सबाट हामीले अलगिएर अब के लाग्यौँ, डेभलपमेन्टतर्फ लागेका छौँ भन्ने न्युजहरू आइराखेको छ भन्दाखेरि हजुरले पनि हेर्न सक्नुहुन्छ। यहाँ पनि हेर्नु होला कस्तो किसिमको आज बिआरएस मारुबोजु बनाइदिएको छ भन्दाखेरि सबै यहाँदेखि निस्किसकेका छन्। त्यसै गरेर एसएफसिएल लगायतका सबै जुन अपरेटेड रहेका थिए त्यसले पनि आज यसले पनि ट्रेन लाइनको ब्रेकआउट गरेको छ भन्दाखेरि ब्रेकडाउन भएको छ भन्दाखेरि अब भनेको सेलिङका लागि हेर्ने हजुरले पनि। र त्यसै गरेर बढेको अवस्थामा सेल गर्न सक्नुहुन्छ। आइसिएफसी जुनसुकै पनि हेरौँ सबैमा के भएको छ भन्दाखेरि सेलका लागि नै रेटेड भएको छ। त्यसै गरेर ब्याङ्किङबाट हेर्दाखेरि सिओआरबिएलको हेरौँ, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, यहाँ हेर्नु होला है। अब खेलाडीहरू यता स्टकहरूमा लागेका छन्, म नफस्नुको लागि नै सबैलाई अनुरोध गर्छु। त्यसै गरेर बरु एमडिबी यस्तो स्टकहरू हजुरले हेर्न सक्नुहुन्छ। राम्रो किसिमको बढ्न पोटेन्सियल भएको यसको टार्गेट भनेको हाम्रो यो एरियासम्म 683सम्म यसले जान सक्छ। त्यसै गरेर इएचपिएललाई हेरौँ, हाइड्रो पावरको कुरा गर्दाखेरि यो पनि के गर्दैछ, यो एरियाको टार्गेटलाई मिट गरेर तल घटिराखेको छ भने सपोर्ट तल रहेको छ। केही घट्छ भनेदेखि यो एरिया होइन भन्दा मिडल ब्यान्डदेखि सपोर्ट लिएर अघि बढिराखेको छ, 834सम्मको टार्गेट यसमा पनि लिन सकिन्छ। त्यसै गरेर इडिबिएल हेरौँ, एक्सेल डेभलपमेन्ट ब्याङ्क, बरु यो एरियाको यसले के गर्छ, तोडेर माथि जान्छ, सस्टेन हुन्छ भन्दाखेरि 601 भन्दा माथि जान्छ भनेदेखि त्यसपछि हामी यो एरियामा क्लोजिङ गर्छ 2-3 दिन भने त्यसपछि हामी बाइका लागि यसमा पनि हेर्न सक्छौँ। पोजिटिभ माहौल राखी भोल्युमबाट, त्यसै गरेर आरएसआईबाट र एमएसिडीबाट केही पोजिटिभ नै यसमा देखिराखेका छौँ है। राम्रो किसिमको योभन्दा माथि जान्छ भनेदेखि हामीले बाइका लागि हेर्न सक्छौँ। आत्तिएर बाई गर्ने काम हामीले गर्ने होइन है। र जुन हामी अर्को स्टक हेरौँ, हिमालयन लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि मिडल ब्यान्ड तोड्न सकिराखेको छैन। जुन दिन यसले यो एरिया तोडेर माथि जान्छ भनेदेखि यो टार्गेट 468, त्यसपछिको हाम्रो 480सम्मको यसमा टार्गेट र अहिले साइडवेज रूपमा आरएसआई खेलिराखेको छ है। त्यसै गरेर एमबिजेसीलाई हेर्नेछौँ, मध्य भोटेकोसीको कुरा गर्दाखेरि यसले के गरेको छ, आज फुल्ली बुलिस किसिमको क्यान्डल फर्मेसन गरेको छ लगभग 4 अङ्कको। र यो फेक हो कि रियल हो भनेर के गर्ने भन्दाखेरि भोलिको मार्केटलाई हेर्ने। भोलिको मार्केटमा यसले माथि नै यो मिडल ब्यान्डभन्दा 338 भन्दा माथि नै सस्टेन हुन्छ भनेदेखि त्यसपछि हामीले टार्गेटको रूपमा यहाँ सेट गरेका छौँ 366सम्म यसले पुग्न सक्छ है। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ जुन रहेको छ ब्याङ्किङ सेक्टरबाट नबिललाई हेरौँ। नबिल लगातार रूपमा घटिराखेको हामीले देखिराखेका छौँ। सपोर्ट एरियामा आएर बसेको छ। यहाँ हामीले केही पार्सली रूपमा बाई गर्न सकिन्छ र यो एरियामा 487मा बाई गर्ने, 50% घट्यो भने तल बाई गर्ने, होइन भनेदेखि यो एरियाको 500को ब्रेकआउट भएपछि हामीले बाई गर्न सकिन्छ है। त्यसै गरेर एचएलबिएसएललाई हेरौँ। एचएलबिएसएलको कुरा गर्दाखेरि के भइराखेको छ, यो ट्याक्कै मिडल ब्यान्डलाई तोडेर तल गएको छ भन्दाखेरि अबको बाइङ रेन्ज हामीले 900सम्म हामीले बाइका लागि हेर्न सकिन्छ। अहिलेको लागि वेट एन्ड सी। सम्पदालाई हेरौँ। एमपिएडिए सम्पदाको हेर्दाखेरि सम्पदाले के गरिराखेको छ भन्दाखेरि ट्याक्कै ट्रेनलाई इन्टरडेमा नै राम्रो किसिमको गेन गरिराखेको छ। बरु यो स्टकलाई घटेको बेलामा बाई गरेर इन्टरडे अथवा 2-3 दिनपछि राम्रो किसिमको यसले गेन दिन सक्छ। आरएसआई एमएसिडीबाट एकदमै पोजिटिभ रहेको छ। सिवाइसिएललाई हेरौँ। र सिवाइसिएल पनि बाइङ रेन्जमा आएको छ। यो एरियाभित्र हामीले बाई गर्ने हो र घट्छ भनेदेखि फेरि बाई गर्दै यसमा किता थपेर इन्टरडे यसमा पनि खेल्न सकिन्छ। लामो किसिमको पनि पुच्छरहरू बनेको हामीले देख्न सकिराखेका छौँ। र अन्तिम स्टक हेर्नेछौँ हामी मकर जितुवा है। मकरलाई पनि हेर्नुपर्छ। यो एरियामा सस्टेन भइराखेको छ। अल टाइम हाईको टार्गेट लिएर यसमा पनि हजुरले जान सक्नुहुन्छ। एमएनबिबिएललाई पनि एकचोटि आँखा लगाउँ। मुक्तिनाथ विकास ब्याङ्क ट्याक्कै यो एरियामा एकदमै साइडवेज बसेर बसिराखेको छ र यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि त्यसपछिको टार्गेट हाम्रो कति हुन्छ, 381सम्म पहिलो टार्गेट, त्यसपछिको 400सम्म टार्गेट राख्न सकिन्छ र घटेर आउँछ भने यो एरियामा 50%, त्यसपछि 340सम्म हामीले 50% गरेर 100% बाईका लागि हेर्न सक्छौँ। र अहिलेको लागि भने यति नै भन्दै हामी छुट्टिन्छौँ। यस्तै अपडेटका साथ हामी उपस्थित हुनेछौँ। यसका लागि हजुरले पनि अध्ययन गर्नुहोला, राम्रो किसिमको एनालाइसिस गरेर स्टकमा लगानी गर्नुहोला। हवस्, नमस्ते।